पनि को भन्दा कम छैन। हामीले सन्तान जन्माएर दुनियाँ संसार देखाउन सक्छौँ भनेदेखि हामीले अगाडि बढेर हाम्रो भएको बच्चामाथि र हाम्रो दाजुभाइमाथि, आमा बुवामाथि भएको यो हामीले बहिनीमाथि भएको बलात्कारलाई र उहाँलाई मारिएको उसमाथि हामीले आवाज उठाउन सक्दैनौँ। कसै दिदीबहिनीले पनि उठ्नुहोस् अगाडि, तपाईँहरू पनि उठ्नुहोस्। तपाईँ पनि एउटा महिला, म प्रवासबाट कर्नाटक राज्यबाट 4 दिनको सफर गरेर म नेपाल काठमाडौँमा आएको छु। किनभने चाहिँ म आफ्नो हक र अधिकारको लागि हो, मैले खगेन्द्र सुनारको लागि होइन। र अब हामीले चुप बस्ने दिन आउँदैन, आएको छैन। र सबै दलितले मिलेर खगेन्द्र सुनारले आवाज उठाएको एकदमै सही कुरा हो, उहाँलाई नै हामीले चुन्नुपर्छ। अहिलेसम्म कोही दलितको बारेमा चाहिँ आवाज उठाउने मान्छे र बोल्ने अहिलेसम्म कोही आएको पनि छैन, आउने पनि छैन। र यो आवाजलाई हामी दलितहरू जति जति 60 लाख दलित पूर्वदेखि पश्चिम महाकालीका सबै छौँ र हामीले निरन्तर तौरले आवाज उठाएर खगेन्द्र सुनारलाई नै चुन्नुपर्छ भन्ने मेरो धारणा हो। किन भन्दाखेरि उहाँले अहिले 2 सालको हाराहारीमा दलितमा कति परिवर्तन भएको छ हामीले देखेका छौँ। अन्य ठाउँबाट मात्र प्रवासमा गएर हामीसँग खानेपिने गाउँमा आएर हामीलाई ढोकाको अगाडि पनि नआउनु दिने त्यस्तो सिस्टम पनि थियो क्या, हामीले देखेको कुरा हो। र त्यो भएको कारणले गर्दा हामी कसैको अर्कोसँग झगडा होइन, हामी एउटा सब परिवार हो र आफ्नो बाटो हामीले आफूले फुकेर हिँड्नुपर्नेछ। यति भन्न चाहन्छु तपाईँहरू माझमा। किन भन्दा दलितको खुट्टा दलितले तानेको छ, मैले हेरिरहेको छु सञ्चार समितिबाट दलितको खुट्टा दलितले तान्ने गरेको छ यहाँ। किन खगेन्द्र सुनार 60 लाख दलितको आवाज उठाउँदै गर्दा खगेन्द्र सुनारलाई नाना तरिका नहुने आरोप लगाएर खसाल्न खोजेका छन्। र हामी यत्र छौँ नि त अझै प्रवासमा, सही के हो गलत के हो भने हामीलाई थाहा छ, तपाईँहरूले बुझिराख्नु भएको छ। अहिलेसम्म नेताहरूले के गरे? हाम्रा दलितका नेताहरू धेरै छन्, हामी दलितलाई के गरेर देखाइन्छ? केही गर्यो? आफ्नै झोला बोक्न मात्र तयार भएका छन्। आफ्नो घरको परिवार पालेको छ, 60 लाख दलितको लागि सोचेको छैन। एउटा खगेन्द्र सुनार भनौँ भने उसलाई के कमी छ? खगेन्द्र सुनारमा उहाँलाई के को कमी छ? 3 पुस्तासम्म खाने सम्पत्ति पनि छ, उहाँले बसेर खाए पनि हुन्थ्यो। नमराज विश्वकर्माको हत्याबाट यो उठेको आन्दोलन हो। उहाँको जाजरकोटका दलित परिवारले नमराज विश्वकर्माका आमा बुवा लगायतले खगेन्द्र सुनारको खुट्टा समात्दा मेरो छोरालाई न्याय चाहियो भन्दाखेरि 3 दिनबाट पत्रकार त्यागेर खगेन्द्र सुनारले दलितको चाहिँ मुक्ति र अधिकारको लागि म लड्छु, म मर्नलाई तयार छु भनेर उहाँले चाहिँ एउटा झोला आफ्नो एउटा भनौँ न सन्यासी लिएर हिँडेको मान्छे, उहाँको पनि बालबच्चा छ, उहाँको पनि आमा छ, सम्पूर्ण आफ्नो घर परिवार छ। किन तोकेर काठमाडौँमा जोगी बनेर हिँड्नु भएको छ? प्रत्येक देशको घरमा किन गर्नु भएको छ? तपाईँहरू दलितलाई जगाउनुको लागि हो। अब दलितले सुत्ने दिन गयो, अब उठ्नुपर्छ। हाम्रो दिदी बहिनी पनि को भन्दा कम छैन। हामीले सन्तान जन्माएर दुनियाँ संसार देखाउन सक्छौँ भनेदेखि हामीले अगाडि बढेर हाम्रो भएको बच्चामाथि र हाम्रो दाजुभाइमाथि, आमा बुवामाथि भएको यो हामीले बहिनीमाथि भएको बलात्कारलाई र उहाँलाई मारिएको उसमाथि हामीले आवाज उठाउन सक्दैनौँ। कसै दिदीबहिनीले पनि उठ्नुहोस् अगाडि, तपाईँहरू पनि उठ्नुहोस्। तपाईँ पनि एउटा महिला, म प्रवासबाट कर्नाटक राज्यबाट 4 दिनको सफर गरेर म नेपाल काठमाडौँमा आएको छु। किनभने चाहिँ म आफ्नो हक र अधिकारको लागि हो, मैले खगेन्द्र सुनारको लागि होइन। म आफ्नो लागि लडेको छु, आफ्नो सन्तानको लागि लडेको छु। त्यसै गरी प्रत्येक दलित परिवारले खगेन्द्र सुनारको लागि नलड्नुहोस्, उहाँलाई 1 रुपियाँ नदिनुहोस्। 1 रुपियाँ आफ्नो घरको लागि, 1 रुपियाँ घरको लागि, 1 रुपियाँ जातको लागि, 1 रुपियाँ भातको लागि गरेर तपाईँ आफ्नो 1 रुपियाँ खल्तीमा हालेर तपाईँ आफै लड्न सिक्नुहोस् भन्न चाहन्छु म। किन भन्दाखेरि अहिले हामीसँग आवाज उठाउने एउटा यो नेपालमा दलितको आवाज उठाउने भनेको खगेन्द्र सुनारले मात्र सही आवाज उठाउनु भएको छ। किन यस्तो लिडरलाई हामीले भोलिको दिनमा गुमायौँ भने तपाईँहरूमा हामीमा मुक्ति छैन। अहिलेसम्म जुन तरिकाले पहिला जसरी चेपिएका थियो, जसरी पिचेका थियो, त्यसै गर्छ, त्यही धारणा दोबारा फर्केर आउँछ, त्योभन्दा दोब्बर हुन्छ। जहाँ भेट्यो त्यही बलात्कार गर्ने, जहाँ भेट्यो त्यही मार्ने गर्छ। यो ध्यान राख्नु होला तपाईँहरूले। किनभने आन्दोलन धेरै चलिसकेको थियो। यो भएर हामीले 60 लाख दलितले प्रवासका दलितहरू छन् हाम्रो देश विदेशमा कतिपय छ हाम्रो नेपाली दाजुभाइहरू, दलित परिवार मिलेर एक भएर हिँड्नुपर्छ भन्ने मेरो धारणा हो।